आजभन्दा दशक अगाडिसम्म यस्तो खरले छाएको छाना पर्याप्त देख्न सकिन्थ्यो र यसलाई भन्छ चित्रो हाम्रोतिर, जुन हिउँदमा गाईबस्तु बाहिर निकाल। यो पूर्वको साइडतिर सुकेटार विमानस्थल यतै हो, त्यो साइडतिर अत्याधिक पानी परिरहेको छ। नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भ्लग भिडियो लिएर उपस्थित भएको छु र अहिले भ्लगको सुरुवात भइरहेको छ दिनको लगभग 1 बजे। अहिले हाम्रो ठाउँको मौसम यस्तै रहेको छ, वरिपरि सबै कालो भइरहेको छ, मौसम एकदम खराब भइरहेको छ र घाम चाहिँ लाग्न चाहिँ लागिरहेछ, तर पानी पर्ने सम्भावना धेरै रहेको छ किनकि धेरै उप्प परेको छ, धेरै गर्मी छ। यस्तो धेरै गर्मी भयो भने चाहिँ हाम्रोतिर पानी पर्ने सम्भावना उच्च हुन्छ र यो पूर्वतिर पनि धेरै कालो भएर आइरहेछ किनकि पानी पर्ने सम्भावना धेरै रहेको छ। वरिपरि एकट्ठा भएर बादल थुप्रिरहेको छ र यता यो साइडतिर त पानी मजाले पर्दैछ। घाम त्यस्तो मजाले नलागे पनि गर्मी चाहिँ गर्मी रहेको छ किनकि जमिन धेरै तातेको छ। बेलुका अलि पानी पर्यो, जसले गर्दाखेरि अलिकति घाम लाग्ने बित्तिकै जमिन मजाले तात्यो र गर्मी चाहिँ धेरै भइरहेछ। र बर्खाको सिजनमा वरिपरि झोरै झर्छ, यहाँ जति घाँस काटे पनि घाँस आक्वाइ गर्छ र यो बाटो हिँड्नको लागि धेरै अप्ठ्यारो भइरहेछ यो घाँसले। यो घाँस काटेको भर्खर 15 दिन मात्रै हुँदैछ, कति छिटो लामो हुन्छ यो बर्खामा। तर हिउँदमा हो भने एकचोटि काटिसकेपछि यो आउँदै आउँदैन, 4-5 महिना घाँस आउनको लागि टाइम लाग्छ। मुवा आउनुभएको छ बारीमा गएर, मुवाले ल्याउनु भयो होला खोर्सानी। खोर्सानी मुवाले बारीदेखि टिपेर ल्याउनु भएको छ, पाकेको खोर्सानी जति पानी मजाले परिसकेपछि यो खोर्सानी सबै झर्ने गर्छ र मुवाले पाकेको पाकेको खोर्सानी घाम अलिक लागेको बेला ल्याउनु भएको छ बारीदेखि टिपेर। यस्तै रहेको छ अहिलेको मौसम र यी खेतहरू पनि गोडिसक्यो। यी दुईटा गरा मात्रै अब गोड्न बाँकी रहेछ। यतातिरको चाहिँ सबै सिद्धियो र तल अलिकति बाँकी रहेको छ। यो बारीदेखि उँधो छ, त्यहाँ अलिकति बाँकी रहेको छ र यता पर भोलिदेखि गोड्ने योजना रहेको छ। हामीहरू भन्छ त्यसलाई सिम खेत। यहाँ छ पेडालु, पेडालुको पात, हिन्दीमा चाहिँ यसलाई अरबी भन्छ, हाम्रोतिर चाहिँ पेडालु भनेर भन्ने गरिन्छ। यसको सब्जी चाहिँ खुब मिठो हुँदो रहेछ, मैले खाएको थिइनँ, अस्ति दिदीले पकाउनु भएको थियो, मलाई खुब मिठो लाग्यो यसको सब्जी चाहिँ। र यसको सब्जी खानको लागि एकदम स्वस्थकर पनि हो यो। र बर्खामा यो जतासुकै हुने गर्छ किनकि अत्याधिक पानी पर्ने गर्छ। पानी परिसकेपछि यो जतासुकै हुने गर्छ ओसिलो ठाउँमा। दिन बित्दै गइसकेपछि पानी पर्न सुरु गरिरहेछ र यो पूर्वको साइडतिर कालो भएर आउँदैछ, पानी परिरहेको छ यताको साइडतिर। र यता पानी पर्न थालिसकेपछि हाम्रोतिर पनि अहिले चाहिँ सिमसिम पानी पर्दै थियो, त्यस्तो मजाले चाहिँ परेको छैन तर पानी पर्ने सम्भावना धेरै रहेको छ। अब भोलि यो गोड्ने मम्मी भन्दै हुन्थ्यो, त्यो सिमालीको बुट्टासम्म त गोडेको छ, त्यहाँदेखि मासतिर गोड्न बाँकी छ भने ऊ त्यो माथि काटेको कान्ला काटेको दुईवटा कान्लो छ, त्यो पनि गोडेको छ। त्यहाँदेखि मासतिर वालसम्म बाँकी रहेको छ, यता पनि अलिअलि बाँकी रहेको छ। र यो परको चाहिँ अब एक दिनमा सिद्धिन्छ किनकि त्यता एक दुईवटा मात्रै मजाले झार रहेको छ, त्यस्तो झार रहेको छैन, त्यो एक दिनमा मजाले सिद्धिन्छ। र यता पनि धान चाहिँ एकदम मजाले हेरेको छ। यो धान चाहिँ त्यो परको घरको भाइले रोपिरहेछन्। र यता छिमेकीको पनि धान गोडिसक्यो र कोदो पनि सबै मान्छेहरूले गोडिसक्नुभयो। र यतातिर कालो भइरहेको छ, सायद यता धेरै पानी पऱ्यो भने यो खेत गोड्न चाहिँ धेरै अप्ठ्यारो हुने गर्छ किनकि यता पानी परिसकेपछि हाम्रोतिर अवश्य पानी पर्छ। र यता धेरै कालो भइरहेछ, यो साइडमा त पानी मजाले पर्दैछ र घाम अघि यो साइडमा मजाले देखिन्थ्यो, अहिले काहीँ पनि घाम त्यस्तो देखिँदैन किनकि पानी पर्ने सम्भावना रहेको छ। र हावा पनि मजाले चलिरहेको छ, हावा चलेको मजाले देख्न सकिन्छ। यो बाँसहरू यस्तो मजाले हल्लिरहेको छ कि हावा धेरै मजाले चलिरहेको छ। अबको सिजन भनेको हामीहरूले लगाएको जति पनि बाली छ, धान कोदो, यिनीहरूलाई गोडेर सक्ने सिजन हो। सिमी पनि एकदम लोभलाग्दो भएर आइरहेछ। सिमीका झाङहरू एकदम मजाले फस्टाएर आइरहेछन् किनकि यहाँ मलको मात्रा धेरै परेको छ। मल पनि अर्ग्यानिक मल, हाम्रोतिर विकासे मल प्रयोग गर्दैन, गाईबस्तुको मल अत्याधिक परेको हुनाले धेरै राम्रो भइरहेछ। किनकि यहाँ पहिला चाहिँ सागसब्जीका बिरुवाहरू यहाँ राख्ने गरिन्थ्यो, जसले गर्दा मलको मात्रा धेरै छ। त्यो साथसाथै यसमा प्याज पनि रोपेको थियो, प्याजलाई धेरै मल चाहिन्छ, जसले गर्दाखेरि प्याज उखेल्ने बित्तिकै यो सिमी यहाँ रोपेको हुनाले सिमी पनि एकदम मजाले फस्टाएर आइरहेछ। हाम्रो पहाडतिर चाहिँ आजभन्दा दशक अगाडिसम्म यस्तो खरले छाएको छाना पर्याप्त देख्न सकिन्थ्यो, सबैतिर खरले छाएको छाना हुन्थ्यो।
तर अहिले चाहिँ जस्ताले छाएको छाना सबैतिर देख्न सकिन्छ, किनकि खरले छाएको छाना लोप हुँदै गइरहेछ। र यो खरले छाएको छाना चाहिँ धेरै पानी पर्दाखेरि यस्तो लेउ बस्ने गर्छ, जसले गर्दाखेरि खर मक्काउँदै जाने गर्छ। तर खरले छाएको छाना धेरै फाइदाजनक छ, किनकि खरले छाएको छाना मुनि कुनै पनि अन्न राख्यो भने बिग्रिँदैन। टिनले छाएको छानामा मुनि अन्न राख्दाखेरि छिटो बिग्रिने गर्छ। तर त्यस्तो चिसो मकै भयो, पराल भयो, त्यस्तो त्यो चिजबिज चाहिँ टिनले छाएको छाना मुनि राख्दा सुक्ने गर्छ, जसले गर्दा बिग्रिँदैन। यो खरको छाना मुनि चाहिँ कुनै पनि चिसो चिज राख्यो भने छिटै बिग्रिने गर्छ, किनकि माथि तातिँदैन, जसले गर्दाखेरि छिटै बिग्रिने गर्छ। खरले छाएको छाना 8-10 वर्ष मजाले टिक्ने गर्छ। मजाले छायो भने त 15-16 वर्ष एकदम मजाले टिक्ने गर्छ। यो छाना पनि 8-10 वर्ष चाहिँ भइसक्यो छाएको। अब चाहिँ बिस्तारै बिस्तारै पातलो हुँदै जाँदैछ, किनकि वर्षेनी यस्तो लेउ जम्दै जान्छ, जसले गर्दाखेरि खरको छाना मक्काउँदै जान्छ। र खरको छाना चाहिँ सबभन्दा छिटो धुरीमा मक्काउने गर्छ, किनकि पानीको बोझ सबभन्दा धेर धुरीमा पर्ने गर्छ र धुरी चाहिँ फेरिरहनु पर्ने हुन्छ 3-4 वर्ष 2-3 वर्षमा। र यसलाई भन्छ चित्रो हाम्रोतिर, जुन हिउँदमा गाईबस्तु बाहिर निकाल्नको लागि यसको छाना ओढाएर गाईबस्तुलाई बाहिर निकाल्ने गरिन्छ। र दाउराहरू चाहिँ यस्तो मुनि राख्ने गरिन्छ, चित्रोले छाएको छाना हुन्छ त्यसको मुनि दाउराहरू राख्ने गरिन्छ। यो चित्रोले छाएको छाना चाहिँ चुइँदैन हतपति, किनकि 2-3वटा 4-5वटा छाना लाएर बाक्लै बनाएर राख्ने गरिन्छ, जसले गर्दाखेरि ओबानो भइरहेको छ मुनि राखेको दाउरा। यो पूर्वको साइडतिर सुकेटार विमानस्थल यतै हो, त्यो साइडतिर अत्याधिक पानी परिरहेको छ, किनकि बादल पनि कालो भएर त्यहाँ आइरहेको छ, पानी पनि परिरहेको छ, जसले गर्दा हाम्रोतिर पनि मजाले छिटाउँदैछ। हाम्रोतिर पनि धेरै कालो भएर आइसक्यो, किनकि अस्ति मैले भन्दा पनि गरेको, जब पूर्वको साइड धेरै कालो भएर आउँछ हाम्रोतिर अवश्य पानी पर्छ पर्छ। र हावा पनि एकदम मजाले चलिरहेको छ, बाँसको टुप्पाहरू एकदम मजाले हावाले लर्काइरहेको छ यताउता गरेर, जसले गर्दाखेरि पानी पर्ने सम्भावना प्रचुर मात्रामा छ। भिडियो खिच्दा खिच्दै पानी पनि मजाले पर्न थालिसक्यो र मलाई घर पुग्न दिन्छ कि दिँदैन यो पानीले, किनकि मजाले छिट्याउँदैछ पानी, ठुल्ठुलो थोप्लाबाट छिट्याउँदैछ, जसले आज सङ्केत दिन्छ कि पानी धेरै पर्नेछ। मम्मी त्यहाँमाथि कोपीको दल खनेर राख्दै हुन्छ, मम्मी पनि हतार हतार कोपीको दल खनेर राख्दै हुन्छ, किनकि पानी पर्न सुरु गरिसक्यो धेरै। हावा पनि एकदम मजाले चलिरहेछ, यहाँ पनि देख्न सक्नुहुन्छ धानहरू यताउता लर्काइरहेको छ हावाले। अब खासै खेतलाई पानी पनि त्यति आवश्यक पर्दैन, तर गोडेर 4-5 दिन पानी सुकेन भने चाहिँ एकदम मजाले आउँछ धान, तर पनि पहिलाको जस्तो आवश्यक चाहिँ त्यति छैन। मम्मी पनि यहाँ कोपीको दल राख्नको लागि हतार हतार गर्दै हुन्छ, किनकि पानी पर्दैछ मजाले र गडाङगुडुङ पनि गर्दैछ। र कोपीको दल राख्नुभन्दा अगाडि हुस्सेको औषधि यसरी हान्ने गरिन्छ, जसले गर्दाखेरि कोपीको दलमा कुनै पनि किरा लाग्दैन, हुस्से लाग्दैन। यसको काम चाहिँ यति रहेको छ। अहिले बेलुकाको 6 बज्न लागिरहेको छ र पानी पनि मजाले परिरहेछ हाम्रो ठाउँमा। अहिले चाहिँ अलिअलि मात्र पर्दैछ, अघि एकचोटि भयङ्कर पानी पर्यो, जसले गर्दाखेरि बाटो हिँड्न वरिपरि हिँड्नको लागि धेरै अप्ठ्यारो बनाइरहेछ यो पानीले गर्दाखेरि। तर पानी पनि कुनै कुनै चिजबिजलाई चाहिँ कुनै कुनै खेतीलाई चाहिँ चाहिएको थियो। I hope साथीहरू आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लागेमा साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र भिडियोको मुनि कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र भिडियो कस्तो लाग्यो भनिदिनु होला। र साथीहरूलाई पनि यो भिडियो तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ धेरैभन्दा धेरै। र साथीहरू मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भ्लगहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।